तपाईँको गोजीबाट सरकारले चोरेर लिएर गएको पैसा, त्यो चोर्या पैसा यहाँ राख्ने, कम्बोडिया लान नदिने। यो पैसा अनिखेर खोइ त तपाईँ मलाई भन्नुहोस्, मैले के भने मालपोतबाट 1.5 खरब रुपियाँ पैसा उठ्छ कि उठ्दैन?
त हेरिहाल्नु तपाईँ।
गाडीमा एउटा इबी गाडीमा पोहोरको साल 29 लटको गाडी थियो, अहिले 32 लटको गाडी चलेको छ। नम्बर एउटा च प्लेट मात्रै, त्यो पनि बागमती प्रदेशको मात्रै, बागमती प्रदेशको 6 नम्बर प्लेटमा मात्रै 29,000बाट 32,000को गाडी अहिले बजार सडकमा गुडिसक्यो। 3,000 3 लटको गाडी, 3 लटको गाडी भने 30,000वटा गाडी, 30,000वटा गाडीमा एउटा गाडीको सरदर 25 लाखले कर राख्नुहोस्। 30,000वटा 25 लाखले कति हुन्छ? तपाईँले क्यालकुलेटर थिचेर हाल्नु। 25 त्यहाँ 75, 75 अरब रुपियाँ पैसा त बागमतीको एउटा लटकोबाट मात्रै भयो। 25 त्यहाँ 75लाई 30,000का 4वटा शून्य, तपाईँको 25 लाखका 5वटा शून्य, 5 4 9वटा शून्य, कसलाई? 75लाई 9वटा शून्य भने 75 अरब रुपियाँ पैसा बागमतीमा मात्रै। बागमतीमा अर्को प्लेट के छ? खको प्लेट छ, तपाईँको भाडामा लाग्ने गाडी। जको प्लेट छ, ट्याक्सीहरू आउने, त्यसमा पनि जम्मै सेम रेटको कर हो। घको प्लेट छ, संस्थानले लिने, झन्डा हलाएर चढ्नेले हरेक साल फेरेका छन् सरकारले, त्यसरी त्यो कर लाग्छ। झको प्लेट छ। अनि त्यसपछि गएर कको प्लेट छ, य छ, यी प्लेटहरू कति देख्नु भएको छ? अनि मोटरसाइकल छ, पको प्लेट छ। अनि अर्को एम्बुस नम्बर प्लेट पनि सिधै दर्ता हुने ठाउँ छ, छ कि छैन? नयाँ गाडी पनि दर्ता हुन्छ होला नि त एम्बुस नम्बर प्लेटमा, पुरानोले मात्रै एम्बुस नम्बर प्लेट लिने होइन होला। एक। अनि त्यस पछाडि यो, अनि अर्को प्रदेश जानुहोस्, पोखरामा पनि गाडी चढ्ने मान्छेहरूको कमी छैन हो। महेन्द्रनगरतिर पनि धेरैले गाडी चढेर हिँडिसकेका देखेको छु मैले। वीरेन्द्रनगरतिर पनि त्यस्तै छ हालत। भरतपुर त चमकै भइसकेको छ। विराटनगर साहुहरूको त पुरानै मारवाडीहरूको टोल हो। यी सबै ठाउँतिर दर्ता भएका 7वटा प्रदेशमा कर्णाली प्रदेश न हो अलिकति गाडीहरूको दर्ता कम हुने ठाउँ, नत्र त अरूमा त जम्मैतिर होला। गाउँ गाउँमा टोल टोलमा एउटा एउटा टोला 50देखि 55वटा मोटरसाइकल छन् अहिले भनेदेखि कहाँबाट आयो? त्यो आउँदा कर लागेको छैन। मोटरसाइकल मात्रै 10 लट परिवर्तन हुन्छ काभ्रे बागमतीमा मात्रै। 10 लट भनेको 1 लाखवटा, सरदर 2 लाख रुपियाँले कर राख्नुहोस्। 1 लाख इन्टु 2 लाख कति हुन्छ? 10वटा शून्य त हो नि 2
होइन, तपाईँको बजेटले देशलाई चाहिँ के फाइदा छ? खुलाइदिनुहोस् आज।
यो देशलाई के घाटा छ यसमा? फाइदा छ, फाइदा यो नगरेर घाटा छ। अब सुन्नुहोस्, त्यो पैसा मोटरसाइकल आएका छन् कि छैनन्?
छन्, त्यो त डेली आइरहेछन्, दिनरात आइरहेछन्।
अनि खोइ त पैसा, राज्य कोषमा पैसा खोइ? चुरोट एक खिल्ली चुरोटमा 4 रुपियाँ कर छ। 40 करोड जनताले चुरोट खान्छ। 40 करोड जनताले, के 40 लाख जनताले, 40 लाख जनताले चुरोट खाने मान्छेले 5 खिल्ली खान्छ कि खाँदैन? तपाईँ किराना पसलमा छिर्नुहोस्, होटलमा छिर्नुहोस्, होइन? त्यस्तै पऱ्यो भनेदेखि त कति ठाउँमा तपाईँ नाङ्लो पसलमा पनि गएर हेर्नुहोस्, बिक्री हुने चुइगम र चक्लेट अनि चुरोट त हो नि। त्यही चुरोटले जीविकोपार्जन गरेको छैन मान्छेले। भने पछाडि चुरोट 40 लाख मान्छेले यसको अनुमानमा खान्छ भन्ने एजम्सन मात्रै, राज्यसँग डाटा त छैन। 40 लाखले खान्छ, खाने मान्छेले 5 खिल्ली मात्र दिनको खान्छ भनेर हिसाब गर्नुहोस् त। 2 करोड खिल्ली एक दिनको भयो, एक खिल्लीमा 4 रुपियाँ कर छ, 8 करोड एक दिनको भयो। गुणान गर्नुहोस् 365ले, कि शनिबार बिदा हुन्छ, चुरोट खाँदैन मान्छेले, चुरोट खान्छ कि खाँदैन?
निन्द्रामा पनि तान्छ अहिले,
तान्छ। 10 खिल्ली खाने रहेछ भने त्यसको डबल भयो होइन, 16 करोड आयो होइन।
नसा हो नि त।
एभरेज 10 खिल्ली खान्छ भने दिनको 16 करोड जम्मा भयो होइन, इन्टु 365, 16 त्यहाँ 48 अरब त त्यहीँबाट देखिहाल्यो। कहाँबाट आउनु जान्छ पैसा? अर्को सुन 20 किलो लिएर आउँछ, दिनको 2 किलो सुनको कर हो, 10% कर हो नि त। 2 किलो सुन 1 किलोलाई कति पर्छ? एक तोलामा 85 तोला हुन्छ एक किलोमा, 170 तोला भयो। 170 तोलालाई त्यही 150 195 हजारले गुणन गर्ने त हो नि, एक दिनको त हो नि त्यो,
रसुवामा ट्रकबाट आउँदो रहेछ तपाईँले बजेटमा राख्नुभयो त।
एक दिनको त हो नि। पाउनु न, राज्यले बेचे मात्रै कुरा गर्नु न, चुहावट त रोक्ने अर्को उपाय छ। त्यो रोक्दा दिन त तपाईँको कर मूल्य लिनुपर्छ, यो घटाउनुपर्छ। पैसा बढी भएर जनतालाई के को कर दर घटाउनुपर्छ, के गर्नुपर्छ, त्यो चुहावट त छोड्नुहोस्। डाइरेक्ट भएको खर्चमा 20 किलो सुन हरेक दिन नेपाल राष्ट्र बैङ्क मार्फत बैङ्कहरूबाट व्यवसायीहरूले किन्नेछन् र उनीहरूको 10% कर हो सुनमा भन्सार। अनि 10% भने 20 किलोको 10% 2 किलो, 2 किलोको 170 किलो तोला, 170 तोला इन्टु जम्मा आजको रेट 1 लाख कति 90,000 कि 85,000, 1,85,000 इन्टु 170 इन्टु 365 गर्नुहोस्। तिनचोटि गुणन गर्दाखेरि त आउँछ होला नि त, क्यालकुलेटरले भन्छ नि, मैले भन्नु पर्दैन होला नि। यदि त घर गएर भाइ बहिनीलाई सोधे पनि त क्यालकुलेटरमा हिसाब गरेर त यस्तो हुँदो रहेछ त भन्दैन नि त। यसको लागि धेरै पढ्नु पर्दैन नि।
वैदेशिक ऋण अनुदान पनि छैन बजेट, छैन यसपालि छैन।
यो छैन। अनुदान कसैले दियो भने हामीहरूको राइट्सको कुरा छ, अनुदानलाई लिने छैन भनेर लेखिएको छैन।
होइन, अब ऋण त तपाईँको 29 खर्ब पुगिसक्यो, तपाईँको बजेटमा पनि थपियो भने त नेपाली जनताको टाउकोमा ऋण बढ्यो नि त।
किनभने पक्नुहोस् कस्तो थपियो त यो बजेटलाई तपाईँले बुझ्दै बुझ्नु भएन। यो साल 4 खरब 30 अरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनको लागि मैले छुट्याएको छु। अब यो पैसालाई त्यो तिरे पछाडि फेरि सार्वजनिक ऋण उठाएन भने, त्यो सार्वजनिक ऋण नउठाए पछाडि 1 खरब 25 अरब रुपियाँ पैसा मेरो ब्याज गएको हो हाम्रो राज्यको, बाँकी रहेको 3 खरब के घट्या कि तपाईँले ऋण लिया भने 7 वर्षमा ऋणमुक्त हुन्छ देश। यो बजेटले सार्वजनिक ऋण अर्को उठाउनै पर्दैन, हाम्रै पैसाले पुग्छ। तपाईँ हामीले तिरेको अहिलेसम्म तिरेकोले थप तिरेर होइन, अहिले तिरेको चुहावट रोकेर प्वालै प्वाल परेको पाइपबाट माथिबाट पानी लिएर आउनुभयो तपाईँले, होइन? प्वाल भएतिर त पाइप जान्छ जताततै, लास्टमा तपाईँको घरमा आइपुग्दाखेरि कति पानी आइपुग्छ?
टाल्यो भने सबै आउँछ नि।
सब टाल्यो भनेदेखि तपाईँको त बारीको पाटो बगाउने गरी आउँछ त। हो, यो बजेट चुहावट रोक्ने भनेदेखि यो देश बनाउनु होइन, बगाउनु पुग्ने गरी आउँछ हो। त्यो पनि सडक पखाल्ने पानीले खलल्ल पारेर किसुनजीले भने जस्तो त्यति पैसा तिरेका छौँ क्या हामीले।
नेपालीहरूलाई सन्च हुन्छ त त्यस्तो विकास भयो भने?
सन्च नेपालीलाई होइन, नेताहरू डाहा हुन्छ। नेपालीले त यो कुरो तपाईँले प्रचार गर्दाखेरि पत्याउँदा पनि पत्याउँदैन। कसरी पत्याउँछ? अहिलेसम्म राज्यले 2 खरब रुपियाँ कहिले पनि खर्च गरेको छैन विकास निर्माणमा, कहिल्यै पनि, कुनै पनि साल।
छैन, त्यो त स्वाभाविक हो, डाटा त चलिरहेको छ।
ऋण लाग्या पैसा भन्दा होइन, यो 14-15 वर्षमा ऋण जति बढ्या छ नि त्यति ऋण बढ्या जति पैसाको पनि वित्तीय व्यवस्थापनमा तिरेको ब्याजको पैसा जोड्ने हो भनेदेखि त्यो बराबर पनि देशमा विकास छैन। ल तपाईँले अहिलेसम्म भएको विकास कति थाहा छ? गत वर्षको म भन्छु, अहिले वर्षको बाँकी छ। अहिले वर्षको पनि अहिलेसम्म 50% पनि पैसा खर्च भएको छैन बजेटबाट। अहिले गत वर्ष 2 खरब 3 खरब 51 अरब रुपियाँ पैसाको बजेट छुट्याएको थियो, त्यो हाम्रो वर्षमान 24 क्यारेटले। अर्धवार्षिक समीक्षा गर्दाखेरि के गरियो? 20%ले रिड्युस गरियो, भनेको 3 खरबको 20 तिया 60, 50को 10, 70 अरब घटाइयो। 3 खरब 50 अरबबाट 70 अरब घटाए पछाडि 2 खरब 80 अरबमा आउँछ हो। र टोटल पैसा बजेट खर्च कति भयो? पुँजीगत खर्च 70%। 2 खरब 80 अरबको 70, 2 को 70 भने 140, 8 7 56, 140 र 56ले कति? 1 खरब 96 अरब भन्दा सुकुवा खर्च भएन गत वर्ष।
अरब।
यो सालको हालत त्योभन्दा पतला छ। सरकारले ठेदारलाई पैसै दिएको छैन। कतिपय ठाउँमा खर्चै नहोस् भनेर सरकारले लगभग 100वटा जति पालिकामा फ्रिज खातामा पैसा हाले पछाडि त पैसा दिनु पर्दैन। प्रमुख उपप्रमुखले आर्थिक कारोबार गर्न नपाउने, प्रमुख पठाउँदै नपठाउने। ज्वलन्त उदाहरण बालेनका पठाएको गुरागाई। त्यस्तै नेपाली काङ्ग्रेसबाट ओलीले देउबालाई यसरी पेलेको छ नि, त्यो शरणार्थी राणाको कारणले गर्दाखेरि अब त्यो चुकेको मान्छेलाई पेल्न सजिलो हुँदो रहेछ। यस्तो पिना आउने गरी के तेल निकालेर पिनाबाट तेल निक्लिने गरी शेरबहादुरलाई पेलेको छ कि काङ्ग्रेसका मन्त्री हटाइदिन्छ, काङ्ग्रेसले भनेको ठाउँमा कोटै दिँदैन, तँलाई पल्लो चाहिँ तँलाई, पल्लो चाहिँ तँलाई भन्दा ओल्लो चाहिँ खाएको खाइ गर्छ, प्राधिकरण खाइहाल्यो, प्रहरी खाइहाल्यो, गभर्नर तँलाई भनेको थियो त्यहाँ पनि लिएर गएर हल अड्काइदिइहाल्यो। कति पेल्नु काङ्ग्रेसलाई, कति पेल्नु? अनि श्रीमतीले डराएको हुनाले कङ्ग्रेसले जितेको पालिकामा चाहिँ प्रमुख पठाइदिएन। अब लास्टमा के हुन्छ थाहा छ? काङ्ग्रेसले जितेका पालिकामा त विकास भएन, जति भएको पैसा एमाले पालिकामा पुग्यो।
एमाले जितेको ठाउँमा विकास हुँदो रहेछ, काङ्ग्रेसले जितेको ठाउँमा हुँदै रहन्छ भनेर जनतालाई त्यही चुनावमा भाषण गर्ने अनि खर्लप्प भोट लिएर आएर अर्को पटक कम्बोडियामा डबल लगानी गर्ने।
होइन, यो तपाईँको यो बजेट भाषण सरकारले सुन्छ कि मनको लड्डु घिउसँग खानुहुन्छ तपाईँ? अन्तिममा छौँ हामी।
यो सरकारले कहिले सुन्या छ र कहिले सुन्दैन भन्ने, यो सरकारले यो बजेट तपाईँले भन्नुहुन्छ भने इन्ट्रेस्ट राखेर कसैले सुन्छ भने होइन, सरकारको बजेटभन्दा मेरो बजेटमा ध्यान देला कि भन्ने आश छ मलाई। होइन भने यो अहिले बजेटहरू प्रस्तुत गरिरहेका छु, यसको आधारमा टेकेर बसिन्छ, 500 र 1000को नोट हटाइन्छ, सिङ्गल एकाउन्ट बनाइन्छ, जनताले तिरेको कर सोझो राजकता पुर्याइन्छ, कर तिर्दाखेरि जनतालाई शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषको व्यवस्था गरिनेछ। यति गरिसके पछाडि जनता तनावमुक्त हुन्छ। अनिवार्य खर्च राज्यको, कमाएको पैसाले रमाउने काम जनताको। यो योजनामा आऊ जनता भन्ने हो, जनताले साथ दिएन लागू हुन्छ। मैले गर्न नसके यो बुझ्ने मान्छे चार देशमा अर्को पनि त होला नि, मभन्दा नि जान्ने, त्यसले लागू गरिदियो भने त जनताले सुख पाउला नि त। र पनि भएन भने होटिट्याउले आकाश थेगेर थेगिँदैन। बोधराज नेउपानेले तपाईँले क्वेसन सोध्ने, बोधराज नेउपानेले बजेट बनाउने, यो भने भएर देश बन्छ भनेर भन्ने ठाउँ छैन। यो जनचेतनाको लागि जनताको तर्फबाट प्रस्तुत बजेट हो। यो बजेटमा कसरी सम्भव छ भन्ने कुरो मलाई थाहा छ, अरूलाई थाहा छ नभन्नुला, आफैले लेखे हुनाले मलाई थाहा छ, फलानालाई पनि थाहा छ भन्ने होइन। अब मैले भनेको कुरो कति सत्य तथ्य हो, अर्थविदहरू ल्याउनुहोस्, रेकर्ड राखेको छ, दोहोऱ्याइ तेह्राइ सुनाउनुहोस्, क्यालकुलेटर थिचाउनुहोस्, देशको विकासको चुहावटको नाम देखाउनुहोस्, हुन्छ कि हुँदैन सोध्नुहोस्। अर्थ मन्त्रालयमै बसेर काम गरेका मान्छेहरू पनि तपाईँले अन्तर्वार्ता लिन गएका दिन बोलिदिने ठाउँ छ, यहीँबाट क्वेसन बनाएर जानुहोस्। हो, यो देशमा हरेक साल कमर्स विषय लिएर, इकोनोमिक्स विषय लिएर विभिन्न कलेजमा कलेज टपरहरू पनि छन्, विभिन्न युनिभर्सिटीहरू छन् यहाँ, ती युनिभर्सिटीबाट युनिभर्सिटी टप गर्ने गोल्ड मेडलिस्टहरू पनि छन् यहाँ, विदेश गएर पढेर आएका पनि छन् यहाँ। र अनुभवका आधारमा गर्ने हरेक साल, फेरि एक साल हो र हरेक साल पढेर निस्केका मान्छे छैन, छन्। मान्छे खोज्नुहोस्, गएर सोध्नुहोस्। ले बजेट प्रस्तुत गर्दाखेरि आम जनताका बजेटले सम्बोधन नगर्ने र जनताहरूले, आम जनताले, अधिकांश जनताले बजेटमा वास्ता पनि गर्न छोडिसकेको परिस्थिति देखा परिसकेकोले र बजेट आउँदा कहीँ खुसियाली जनताले चाहिँ अबको सालको आशा केही पनि प्रस्तुत नगर्ने भएको नगरेकोले विगत 3-4 वर्ष 5 वर्षदेखि यो कसैलाई नै आशा छैन। कहीँ कतै कसैले बजेट सुनिराखेको छ भने त्यो कर्मचारी वर्ग तलब बढ्छ कि बढ्दैन भनेर सुनेको हुन्छ। राज्यलाई यसले कता लग्दैछ र हामीलाई आश के जगाउँदैछ भनेर बजेट प्रस्तुत नगरे हुनाले यो जनताको तर्फबाट बजेट आउनुभन्दा अगाडि नै, सम्भवतः बजेट टाइपिङ हुनुभन्दा अगाडि नै उनीहरूका कानमा पुगोस् भनेर यो मैले बजेट आर्थिक वर्ष 2082-83 को बजेट यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। पत्रकार महोदय, सरकारको नीति तथा कार्यक्रम जनतालाई तनावमुक्त समाज बनाउने उद्देश्यका साथ यो बजेट प्रस्तुत गरिएको छ। यो बजेटमा साधारण खर्चतर्फ हाल भइआएको खर्च शिक्षा स्वास्थ्यलाई पनि साधारण खर्चको एकमुष्ट जोडिएकोमा यसलाई साधारण खर्चबाट बाहिर राखेर अन्य खर्चहरूलाई मात्रै जोडेर मैले विनियोजित वर्षको बजेट बाँडफाँड गरेको छु। यसमा शिक्षा र स्वास्थ्यमा हामीले 5 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेका छौँ, विनियोजन गरिएको छ भने बाँकी रहेको 7 खरब 25 अरब रुपियाँ पैसा चाहिँ कर्मचारीहरूको हाल खाइपाइ आएको तलबमा 10%ले वृद्धि हुने रकम सहित गणना गरी 7 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। यसरी विनियोजित गर्दाखेरि 12 खरब 75 अरब रुपियाँ पैसा साधारण खर्चतर्फ छुट्याइएको छ। वित्तीय व्यवस्थापनतर्फ 4 खरब 30 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। अब जनताले आश गरेको पुँजीगत खर्चतर्फ र जनताले पाउने खर्च, जनताको बजेट भनेर यसलाई भनिन्छ। यो राज्य सञ्चालनको माथिको बजेट रह्यो भनेदेखि यो जनताको बजेट। यद्यपि साधारण खर्चको कर्मचारीहरूले तलब खाने पनि नेपाली जनता छोराहरूले नै सेवा दिएर खाने हो। त्यसपछि यसमा 7 खरब 25 अरब रुपियाँ पैसा मध्येको 1 खरब 30 अरब रुपियाँ पैसा पेन्सन कोष, पेन्सन खानेहरूको लागि विनियोजन गरिएको छ भने 1 खरब 20 अरब रुपियाँ पैसा चाहिँ सामाजिक सुरक्षा कोष अन्तर्गत खर्च हुने व्यवस्थाको लागि विनियोजन गरिएको छ। पुँजीगत खर्चतर्फ स्थानीय निकायबाट विकास निर्माण अनुदानतर्फ 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। उक्त रकम सम्बन्धित निकायकोबाट आवश्यकताको पहिचान गरी डिपिआर तयार भई बजेट माग भई आएको योजनाहरूमा खर्च हुने गरी रु 10 करोडदेखि 10 करोडमा नघटाई रु 25 करोड रुपियाँ 30 करोड रुपियाँमा नबढाई प्रत्येक पालिकालाई पुँजीगत खर्च विकास निर्माण खर्च विनियोजन गरेको छु। तर यो विनियोजित रकम 5 करोडभन्दा माथिको आयोजनाहरूमा भने शर्तहरू लागू हुनेछ। प्राथमिक विनियोजन रकम राष्ट्रिय गौरवका आयोजना तथा बहुवर्षीय आयोजना त अन्तर्गत बहुस्थानीय निकाय, जिल्ला, प्रदेश, राष्ट्रिय स्तरका निर्माणहरू कार्यका लागि रु 1 खरब 15 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। भइपरि आउने खर्चको लागि रु 50 अरब रुपियाँ विनियोजन गरेको छु। अब आम जनतालाई तनावमुक्त समाज सिर्जना गर्न र हरेक नेपालीलाई सुरुमा बासको व्यवस्थाको लागि सुकुम्बासी समस्या समाधान गर्न र आम नेपालीलाई समृद्ध बनाउन ग्रामीण सहरीकरण गरी हालका सहरहरूको विस्तार तथा विकास गरी एक परिवार एक सुविधायुक्त सुरक्षित आवास कार्यक्रम लागू गर्न जनता आवास बैङ्क स्थापना गर्नका लागि रु 1 खरब रुपियाँ विनियोजन गरेको छु। भने यो योजना अन्तर्गत कम्तीमा 30 वर्ष भुक्तानी, 3% ब्याज र आवश्यक पर्यो भने 100% ऋण दिएर आम जनता सबैलाई बासबाट मुक्त गराइनेछ। र आगे साल या आगामी आर्थिक वर्षभित्रै 1 लाख त्यस्ता घरहरू निर्माण गरेर जनतालाई हस्तान्तरण गरिनेछ र हामीलाई 15 लाख चाहिने हुनाले दोस्रो तेस्रो सालमा चाहिँ यो बैङ्क मार्फतबाट हामी 5 वर्षभित्र पुरै जनतालाई सुरक्षित आवास मात्र होइन, सुविधा सम्पन्न सुरक्षित आवास, बेडरुम, किचन, पाहुना कोठा, बैठक कोठा हो, स्टोर रुम, पूजा गर्ने ठाउँ लगायतका यी सबै कुराहरू रहेको त्यो घर उपलब्ध गराइनेछ। तर यस्तो घर निर्माण गरेर दिँदै गर्दा उत्पादनशील भूमिलाई मासेर गरिने छैन। उत्पादनशील भूमिको काठमा अर्थात् जहाँ फाँट छ फाँटबाट नजिकै हामीहरूको काठ हुन्छ, आवश्यक पर्यो भने दार्जिलिङ स्टाइलले बाढी र पहिरो नजाने ठाउँ, बाढीले नबिगार्ने, पहिरोले नभत्किने त्यस्तो ठाउँलाई सुरक्षित आवास त्यसरी उपलब्ध गराइनेछ। र यो घर कम्तीमा पनि एक पुस्ताले घर बनाए पछाडि अर्को पुस्ताले घर नबनाउने गरी त्यति दीर्घकालीन घरहरू उपलब्ध गराइनेछ। पेट्रोलियम पदार्थबाट हाल लिँदै आएको कर रु 2 रुपियाँ र पेट्रोलबाट 4 रुपियाँ, डिजेलबाट 2 रुपियाँ दरले हरेक दिन बिक्री वितरणबाट जम्मा हुन आएको रकम यो रोड मर्मत खर्च भनेर राज्यले कर उठाएको छ र हालसम्म यो पैसाले रोड मर्मत गरिएको छैन। यसलाई अविलम्ब लागू गरेर हरेक 3-3 महिनामा हरेक राजमार्गको हरेक सडकको बाटाहरूलाई हरेक 3-3 महिनामा त्यो बाटाहरूको खाल्लाखुल्ली कति छ त्यसको अध्ययन गरिनेछ। अर्को महिनामा बिड गरिनेछ र तेस्रो महिनामा फेरि त्यसलाई टालेर सकाइनेछ र कहिल्यै पनि बाटोमा खाल्टाखुल्टीहरू राखिने छैन। वर्षको 3 पटकसम्म टाल्ने काम हुन्छ, 4 पटक। र यो अति आवश्यक परेको खण्डमा अथवा बाढी पहिरोले उतिखेरै गर्छ नि, त्यो भयो भने इमर्जेन्सी तत्कालै पनि यसलाई यो चाहिँ सर्टकट मेथडबाट भनौँ न हामी फास्ट ट्र्याकबाट भन्छौँ, फास्ट ट्र्याकबाट गरिनेछ। अब घर दिइसके पछाडि त ऋणमा र 3% ब्याजमा भने गरिबका छोराको कमाइ छैन, ब्याजमा घर दिएर के काम भनेर भन्ला मान्छेले। त्यसको लागि उसलाई आम्दानीको ग्यारेन्टी गर्नका लागि रोजगारीतर्फ अधिकांश जनता कृषिमा आबद्ध भएका हुनाले कृषि पेसामा निर्वाहमुखी खेती गर्दै आएका जनतालाई रैथाने खेती, निर्वाहमुखी खेती गर्दै आएकालाई रैथाने खेती गर्न जो जहाँ छ त्यहीँ, जे फल्छ त्यही, जे जान्दछ सोही काम, किनभने हामीहरूका सबै जनशक्तिहरू शिक्षित भइसकेका छैनन्। त्यसकारण उनीहरूले जानेकै पेसा उनीहरूलाई नै सहयोगसहित दिएर उत्पादन गर्नलाई, जस्तो गहुँ रैथाने खेतीहरू जब यिनीहरू उत्पादन गर्नलाई अथवा पशुपालनै गरे पनि गाई भैँसी पाल्नलाई जङ्गलको छेउ छ भने त त्यहाँ घाँसपातहरू हुने ठाउँमा त्यहाँ उनीहरूलाई प्रोत्साहन गर्नको लागि बजार र उसको बजार र उत्पादनलाई सँगसँगै अघि बढ्ने गरी एकीकृत बस्तीले बजारको व्यवस्थापन गर्छ भने यो उत्पादनहरूले आम जनताको उत्पादनहरूले बजार पाउने सम्भावना हुन्छ र कोही डुब्दैन, त्यस पछाडि उसले तिर्न सक्ने अवस्थामा पुग्छ। काम गर्नका लागि बढीमा 5 रोपनीसम्म जग्गा उत्पादन गर्न प्रति रोपनी रु 5,000 देखि 10,000 सम्म नगद अनुदान प्रयोजनको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। कृषि उत्पादनको लागि मल बिउको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। र पशुपन्छी तथा कृषि बिमाको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। कुनै पनि औद्योगिक वस्तुको उत्पादन गर्न रोजगारी सिर्जना गर्ने उद्योगका लागि 5% भन्दा माथि ब्याज नपर्ने गरी नलाग्ने व्यवस्था मिलाएको छु, जसका लागि रु 1 खरबको कोष जम्मा गरी ब्याज शोध भर्ना, यसमा ब्याज शोध भर्ना दिनुभन्दा पनि हामी शोध भर्ना नदिएर यो रकम सोझै बैङ्कमा उपलब्ध गराइनेछ र बैङ्कले यो रकम उत्पादनशील भूमि, चाहे सिमेन्ट उत्पादन गरोस्, डन्डी उत्पादन गरोस्, यो उसँग भनिँदैन, चाहे टायर गरोस्, चाहे चुरोट गरोस्, चाहे त्यो होइन तरकारी गोलबेडा काउली तरकारी मासु जेसुकै उत्पादन गरोस्, उत्पादन गर्ने जति सबैलाई रोजगारी सिर्जना गर्ने जति सबैलाई 5% भन्दा कम ब्याज दरमा यो पैसा लागू गरिनेछ। र आवश्यक पर्यो भने सार्वजनिक ऋण उठाएर भने पनि त्यो कोषको लागि पैसा उपलब्ध गराइनेछ। यसो गर्दा उत्पादन लागत कम हुन गई जनताको जीविकोपार्जन गर्न लाग्ने दैनिक उपभोग्य वस्तुहरूमा हुने खर्चहरू कमी हुन जान्छ र जनतालाई मूल्य अभिवृद्धिबाट केही हदसम्म जोगाएर राख्न सकिन्छ। त्यसको लागि यो प्रयोजनको लागि रु 1 खरब विनियोजन गरेको छु। विशिष्ट अध्ययन गर्न सहुलियत ब्याजदरमै शैक्षिक कर्जा उपलब्ध गराउने व्यवस्थाको लागि रु 50 अरबको शिक्षा कोष खडा गरिनेछ। उक्त कोषबाट योजना आयोगले योजना अनुसार स्वदेश वा विश्व बजारलाई आवश्यक पर्ने विशेष जनशक्ति उत्पादन गर्दा अध्ययन गर्न लाग्ने विद्यार्थीहरूलाई रु 3% भन्दामा ब्याज बढी नपर्ने गरी ऋण उपलब्ध गराइनेछ र उक्त ऋण निजले कमाउन थालिसके पछाडि विदेश जान्छ भने उक्त ऋणको चुक्ता गरेर विदेश जानु पर्यो, अथवा विदेशमा कमाउँदैछ भने उहाँको एग्रिमेन्टसहित सिधै रेमिटेन्सबाट पैसा तिर्ने गरी आउनु पर्यो। होइन भने उसले यो पैसा विदेश जान पाएन, स्वदेशमा रोजगारी गरे पछाडि खाना पनि तलबाट बाँकीबाट कटाउने गरी हाल पढौँ कमाएर तिरौँ भन्ने उद्देश्यका साथ यो रकम विनियोजन गरेको छु। यसरी लगभग 23 खरब चान्चोन 24 खरब बराबरको बजेट मैले यहाँ प्रस्तुत गरेको छु। यसमध्ये हाम्रो पुँजीगत खर्चतर्फ 4.5 खरब रुपियाँ पैसा लगानी हुनेछ भनेदेखि वित्तीय व्यवस्थापनतर्फ 4.5 खरब र साधारण खर्चतर्फ 12 खरब 75 अरब भने 21 देखि 22 खरब रुपियाँ पैसा विनियोजित हुन्छ भने बाँकीको यो बैङ्क खोल्न, विद्यार्थीलाई लोन र यसको लागि छुट्याइएका रकमहरूको लागि राज्यबाट हामीले सार्वजनिक ऋण सस्तो ब्याजको पैसा उठाएर जनतालाई दिन्छौँ र यसो गर्दा हाम्रो सार्वजनिक खातालाई बोझ पर्ने छैन। सार्वजनिक ऋण त 30 खरब होला, 28 खरब होला, तर 28 खरब मध्येको 5 खरब रुपियाँ पैसा चाहिँ जनताले तिर्ने ऋणको रूपमा बसेको हुन्छ। यो घरको पैसा पनि जनताले तिर्ने, राज्यले चाहिँ अभिभावकत्व मात्र निर्वाह गर्छ र सार्वजनिक रूपमा हामीले 1.5 1.25 यस्तोमा लिएर आएको रकमबाट यो चाहिँ गरिबी निवारणको लागि भनेर यो सार्वजनिक ऋणबाट पुरा गरिनेछ। एक यद्यपि हामीसँग आयतर्फ यो रकम बराबर पुग्ने रकम पनि हामीसँग रकमै भएको हुनाले यो विनियोजन गर्नलाई कुनै आपत्ति छैन। र मैले आर्थिक वर्ष 81-82 को अनुमानित आयतर्फ सकेसम्म सार्वजनिक ऋण नउठाउने प्रतिबद्धता व्यक्त गर्दछु। पत्रकार महोदय, हाम्रो देशमा आयातमा भन्सारको आयातबाट सर्वाधिक रूपमा रकम राजस्व सङ्कलन हुने देशमा पर्दछ र जनताले अप्रत्यक्ष कर चाहिँ सर्वाधिक बढी मात्रामा तिरिएको छ र जुन रकमको चुहावट पनि सर्वाधिक छ। त्यो सर्वाधिक चुहावटलाई रोक्ने प्रयत्न गरिनेछ। रोक्नका लागि तद्दत अनुसारका कानुनबाट हर्जना, जरिवाना, सजाय होइन, आकर्षण, उपलब्धता, सहभागिता र जनताको मनोबललाई अभिवृद्धि गरिनेछ, न कि तर्साएर पैसा लिइनेछ जनतालाई। यो जनतालाई प्रत्यक्ष कर प्रणालीमा प्रत्यक्ष सहभागिता गराइनेछ। जनता सहभागी भइसके पछाडि स्वतः चुहावट रोकिएर जानेछ। देशमा आयाततर्फ गत वर्षको आयात 18 खरब रुपियाँ नेपाल सरकारले देखाएकोमा 18 खरब मध्ये सरदर हामीहरूको आयातबाट मात्रै भन्सार बिन्दुबाट मात्रै 55% कर लाग्छ। त्यो कर लाग्ने भएको हुनाले 9 खरब 55 अरब रुपियाँ पैसा यसलाई आय स्रोतको रूपमा लिन सकिन्छ। मैले एकमुष्टमा भन्नका निम्ति यो भने, यो उठ्छ पनि। कसरी उठ्छ म भन्छु तपाईँलाई। गाडीहरूबाट 2 खरब 50 अरब रुपियाँ पैसा उठ्छ। गाडी लिएर आउँदाखेरि 240%सम्म, 125देखि 240%सम्मको कर लिँदा भएको हुनाले गाडी मोटरसाइकलबाट 2 खरब 50 अरब रुपियाँ पैसा उठ्छ भने 1 खरब 50 अरब रुपियाँभन्दा बढी पैसा हामीहरूको पेट्रोलियम पदार्थहरूबाट राज्यले कर पाउँछ। 5 खरब त्यही भयो। अनि त्यस पछाडि गएर अन्य आएका वस्तुहरूको 40% भन्सार प्लस 13% भ्याट। हाम्रा अब ती के पार्ट्सहरू छन् नि, मोटर पार्ट्सहरू, तिनीहरूमा 40% भन्सार, मदिराहरू आयात गर्दाखेरि 40 भन्सार प्लस अन्तशुल्क प्लस भ्याट, यसरी विभिन्न गणना हुँदै गरेर आउँदाखेरि लत्ता कपडा, खाद्यान्न र औद्योगिक सामग्रीहरूमा भने यसको न्यून 5% भन्दा भन्सार बिन्दुमा लाग्दैन र कतिपयमा भ्याट पनि लाग्दैन। यी सामानहरूको छुटाउने हो भने पनि एभरेज 55% आउने भएको हुनाले 9 खरब 50 अरब रुपियाँ पैसा भन्सार मार्फत राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। बैङ्क तथा वित्तीय संस्थाहरू र इन्सुरेन्स कम्पनीहरूबाट रु 1 खरब 10 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। टेलिकम तथा सञ्चार माध्यमहरूबाट जम्मा हुन आउने frequency charge, registration, royalty, VAT विविध शीर्षकहरू गरेर यिनीहरूबाट रु 1 खरब रुपियाँ पैसा जम्मा हुने राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। साना करदाताहरू मूल्य अभिवृद्धि कर यिनीहरूबाट रु 1 खरब रुपियाँ 1 खरब 10 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सरकारी एवं कर्मचारीहरू, संस्थागत कर्मचारीहरूबाट तिरिने कर, आयकर, यसबाट रु 1 खरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। यो के हुन्छ भने बैङ्कको एउटा म्यानेजरले, ब्रान्च म्यानेजरले 2 लाखसम्म तिर्छ भने एउटा सिओले हाम्रो 6 करोड 7 करोडसम्म तलब खाने सिओहरू छन् नि, यी सिओहरूले 5 लाख खानेले 17 लाख तिर्छ भने 10 लाख खानेले 42 लाख रुपियाँ पैसा कर तिर्छ।
जति बढी हुँदै जान्छ माथिको पैसा सिलिङको आधारमा जान्छ हैन। त्यो भएको हुनाले यी सबै कर्मचारीहरूको कर पहिल्यै कट्टी गरिसकेको हुन्छ। राज्यले लिएर गएको पैसामा टिडिएस काट्छ, कर्मचारीहरूको पार्ट टाइम टिचरहरूलाई टिडिएस काट्छ, इक्जाम परीक्षाहरू काटेर आम्दानी खर्च दिँदाखेरि त्यतिखेर टिडिएस 15% दरले टिडिएस काट्छ। यसरी यो सम्पूर्ण रकमबाट रु 1 खरब 10 अरब रुपियाँ पैसा विनियोग के राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। ठुला करदाता कम्पनीहरू, डन्डी तथा पेय पदार्थहरू, यी कम्पनीहरूबाट हामीलाई राजस्व, वार्षिक राजस्व, डन्डी, सिमेन्ट हैन, कोक, फ्यान्टा, मल्टिनेसनल कम्पनीहरू, विविध कम्पनीहरू छन् नि यो देशका, यी कम्पनीहरूले राज्यलाई कर तिर्दै गर्दा रु 1 खरब 30 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। मदिरा तथा सुर्तीजन्य पदार्थहरूबाट अन्तशुल्क, भ्याट, विविध शीर्षकहरू गरेर रु 2 खरब 30 अरब रुपियाँ राजस्व सङ्कलन हुने र सङ्कलन हुने लक्ष्य राखेको छु। मालपोत मार्फत रजिस्ट्रेसन शुल्क, रोक्का शुल्क, नापी नक्सा, लाभ कर समेत गणना गरी रु 1 खरब 60 अरब रुपियाँ 60 अरब राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। त्यसैगरी सवारी साधन मार्फत यातायात कार्यालयमा हुने यातायात मन्त्रालय मार्फत यो आउने अन्तर्गत रु 1 खरब 10 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सवारीको कर तिर्छौँ हामीले, यातायातमा गएर लाइसेन्स लिन जान्छौँ, लाइसेन्स रिन्यू गर्न जान्छौँ, बिल बुक रिन्यू गर्न जान्छौँ, अनि त्यस पछाडि गएर परीक्षा दिन जान्छौँ, ट्राफिकले सिटी फुकेर हाम्रो पैसा लिन्छ, रुट पर्मिट, विविध हाम्रा खर्चहरू छन् नि, प्रदूषण, यी विभिन्न शीर्षकहरूबाट राजस्व सङ्कलन भएर आउँछ। यो सङ्कलन हुने राजस्व रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। निकासीजन्य उद्योगहरू जस्तै इँटा, ढुङ्गा, बालुवा, गिटी, वनजन्य पैदावारहरू, जडीबुटीहरू निकासी, हाइड्रोका रोयल्टीहरू अनि 5 स्टार होटलका रोयल्टीहरू, 5 स्टार होटलले तिर्ने रकमहरू, उनीहरूले दिने लाइसेन्सको त्यस पछाडि गएर हरेक फ्रिक्वेन्सीहरूको रकमबाट रु 1 खरब राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। पासपोर्ट नेपालीहरूले लिएर जाने पासपोर्ट वितरण, पर्यटकहरूको भिसा शुल्क, पर्यटकहरू गत वर्ष हामीहरूको 12 लाख पर्यटकहरू, नेपालभित्र 14 लाख पर्यटकहरू आउनुभएको थियो भने 14 लाख पर्यटकहरूले एभरेज 20 दिन बस्यो भने 14 लाख इन्टु 20 इन्टु $3 इन्टु 135 गुणान गर्नुहोस्, हो त्यति रकम हो पर्यटकहरूले हामीलाई दिने। हामीहरूको हवाई मार्गमा बुटवलदेखि हामी अन्तत पाउँदैनौँ, भारतले रुट दिएको छैन, तर हामी भैरवबाट इन्ट्री गरिसके पछाडि वीरगन्जतिरबाट इन्ट्री गरे पछाडि का आधी घन्टा आकाशमा बस्छौँ, त्यो आकाशको पैसा पनि हामीले विभिन्न हामीका उड्ने प्लेनहरू सबैले त्यसको रोयल्टी हाम्रो राज्यलाई बुझाउनुपर्छ, त्यो रोयल्टी जम्मा हुन्छ। प्लेन टिकटहरूबाट, इन्सुरेन्सहरूबाट जम्मा भएर आउँछ। अनि त्यस पछाडि गएर हामीहरूको सेयर बजार लाभ करहरू लिएर आउने, फिल्म हल, सिनेमा हल करहरूको सङ्कलन गरेर आउने केन्द्रहरू, अनि त्यसपछि गएर इन्कम ट्याक्स पनि उसले बुझाउनु पर्यो, सबै बुझाउनु पर्यो होइन। त्यसपछि विद्यार्थीहरूलाई कन्सल्टेन्सीहरू, डक्टरहरूले लिँदै गरेको फीमा 15% टिडिएसहरू, यसरी रकम गर्दा रु 1 खरब जति यो छुटभुट रकमबाट राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। नपुग रकम चुहावट नियन्त्रण गरी वा वैदेशिक अनुदानबाट सङ्कलन गरिनेछ, तर सार्वजनिक ऋण सम्भव भएसम्म उठाइने छैन भन्दै यो बजेट, आजको बजेट यही प्रस्तुत गरिसक्छु। यहाँहरूलाई यसमा कुनै गुनासो छ केही छ भनेदेखि सोधिदिनु होला।
यो तपाईँको बजेटमा चालु खर्च र पुँजीगत खर्चमा त पुरानै बजेट जस्तै दोहोरिएन र सरकारले ल्याउने जस्तो।
एकदम साधारण खर्च भनेको सरकारले दिएका कर्मचारीले दिने तलब हो। अनि यसमा एउटा कुरा चाहिँ घटाउँछु मैले, कुनै पनि राष्ट्रसेवक कर्मचारीहरूलाई 1 करोडभन्दा माथि बाँकी पैसा उसैले तिर्नुपर्छ, आइन्दा 1 करोडभन्दा माथिको गाडी किन्न पाइने छैन। यो साधारण खर्च कटौती गर्नलाई सबैभन्दा सजिलो। भैँसेपाटीको शैतान निवासमा बसेर त्यो सिंहदरबारको व्यापारिक केन्द्रमा आउनका लागि ढाड दुख्छ र 1 करोडको गाडीमा बसेर आउनलाई त्यसलाई ल्यान्ड क्रुजर पाडै चाहिने, 6 करोडको 4 करोडकै गाडी चाहिने। योजना आयोगको उपाध्यक्ष काम छैन, त काम के भने तलब खाने, मिटिङमा जाने, भत्ता बुझ्ने, घर आउने, काम छैन। त्यस्ता व्यक्तिलाई ल्यान्ड क्रुजर पाडो, औचित्यहीन।
अनि बोधराज सर, यो 4 खर्बले चाहिँ के विकास हुन्छ त फेरि?
कसको अहिलेसम्म 1 खरब 80 अरबभन्दा विकासै भएको छैन, दुगुना हुन्छ।
उस्तै आयो तपाईँको बजेट चाहिँ सरकारले ल्याउने जस्तै।
कसरी उस्तै आउँछ सरकारले? अब तपाईँको साधारण खर्चतर्फको भनेको अहिले खाने तलब खाने शिक्षाका कर्मचारीहरू, स्वास्थ्यका कर्मचारीहरू, सुरक्षाका कर्मचारीहरू, प्रहरीहरू, यिनीहरूले खाने तलब त उति नै हो। यहाँ त नयाँ मान्छे राख्ने होइन।
अलिकति यो जनता थर्काएर प्रत्यक्ष कर प्रणालीमा जोड्ने भन्दै गर्दा जनता नि सोच्ने हो अब तपाईँको बजेट।
यहाँ जनतालाई कसरी करको दर पनि बढाइने छैन, दायरा पनि बढाइने छैन, बस चुहावट रोकिनेछ।
भन्सारमा नुन तेल ल्याउन पाएन त्यसो भए बुढोहरूकाले फ्रीमा ल्याउँथ्यो नि थोरै, होइन? प्राइस गर्दै भन्न खोजे हो।
उनीहरूले फ्रीमा लिएर आएको रेगुलर युजको लागि ल्याउनलाई के आपत्ति नै भएन। बिक्री गर्दाखेरि कर लाग्छ, त्यतिखेर उसले कर बुझाइसक्नुपर्छ। यसको लागि त हामीसँग 500 हजारको नोट हटाउँछौँ, सिङ्गल एकाउन्ट बनाउँछौँ, उपायहरू चुहावट रोक्ने त धेरै उपाय छन् नि हामीसँग। अनि बिक्री भएको अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा जम्मा हुने व्यवस्था गर्छौँ। अनि त्यो गर्दाखेरि 10% शिक्षा कोषमा हाल्छौँ, 10% स्वास्थ्य कोषमा हाल्छौँ र 10% हामी सामाजिक सुरक्षामा हाल्छौँ। सबै नेपालीलाई अहिले सामाजिक सुरक्षा कोषमा हो आबद्ध भएकोले मात्रै पेन्सन पाउँछ, आफ्नो पैसा हालेर त्यही पैसा ब्याज पाउँछ। त्यसमा पनि कुन दिन सरकारले दिगम्बर ल्याउँछ, पैसा धेरै भए पछाडि त लिएर आउँछ नि त यिनीहरूले, एयरपोर्टमा लिएर आए होइन। तपाईँ हामी जम्मैले पैसा जम्मा गर्न थाल्यौँ, त्यो सञ्चय कोषभन्दा धेरै पैसा भएको संस्था भयो भने त्यो संस्थाको सिओ बनाएर ल्याउने मान्छेको रेट कति पर्ला? गभर्नरभन्दा 2 करोड कम, गभर्नर 100 करोडको भयो भने 98 करोडमा अर्कालाई बेचिदिन्छ। अनि तपाईँ हाम्रो पैसा कसले विचलन गर्छ?
सरकारमुखी कर्मचारीमुखी देखियो, जनतामुखी अलि देखिएन बोधराज सर तपाईँको बजेट।
त्यो कर्मचारीले लिएर जान्छ। अर्को सुन्नुहोस्, कर्मचारी एउटा कुरो तपाईँले गाली गर्नु भएन, सरकारमुखी भएन यो, कर्मचारीमुखी भन्नलाई। कर्मचारी भने को? पहिला पहिला कर्मचारी नेपाली बनाउनुहोस्। अहिले पो करप्टेड कर्मचारी, आखिर त नेपाली हो र करप्सन गर्नलाई बाध्य हुने गरी उनीहरूलाई नियुक्ति पत्रमा मिनिमम यति दिन्छु, बाँकी पैसा ठगेर खा भनेर नियुक्ति दिया हुन्छ कर्मचारीलाई लोकसेवा आयोगले। तपाईँ पत्याउनुहुन्छ? आज तपाईँहरूले खर्च गर्नुभएको छ 30,000 रुपियाँ पैसा एउटा सुब्बाको हातमा पर्छ पैसा महिनाभरिमा। एकजना सुब्बा सरको, सुब्बाभन्दा तलकाको त त्योभन्दा नि घट्छ, 30 देखि 32 हजारभन्दा हात पर्दैन। अब भन्नुहोस्, सरकारले अराएको ठाउँमा खटाएको ठाउँमा जानु पर्यो, त्यहाँ जाँदाखेरि आफ्नो घर हुँदैन, अर्का घर बस्नु पर्यो, 15-20 हजार भाडा लाग्छ। घर पाइक भएको होला बच्ला, बाहिर जानेले भाडा तिर्नु पर्यो। अनि अफिस जान र आउन भाडा भनेको ठाउँमा भनेकै ठाउँमा ती टाँसिया घर अफिसमा टाँसिया घर हुँदैन होला, अफिस जानु पर्यो आउनु पर्यो, क्यान्टिनमा दिउँसो भोक लागेको बेला खाजा खानु पर्यो। नेपाल सरकारले खाजाको व्यवस्था गरेको छैन, खाजा खाँदा 5,000 सिद्धिन्छ। ए घरमा टेलिभिजन 470 रुपियाँ नतिरिकन टिभी आउँदैन घरमा, हजार रुपियाँ नतिरिकन वाइफाई चल्दैन।
होइन, सरकारको
टेलिफोनमा त्यो बुढाबुढीलाई दुईजनालाई मात्रै भयो 600 रुपियाँ पैसा नभए टेलिफोनमा बुढाबुढीसँग मात्रै गफ गर्न पनि पुग्दैन। अनि भात चाहिँ खान्छ केले? त्यतिमै सिद्धिएपछि।